घाम लाग्या त टल्किन लाग्या पहाडका किल्ला, घाम लाग्या टल्किन लाग्या पहाडका किल्ला, डेउडा गीत ठाडी भाका सुदूरका किल्ला, डेउडा भाका ठाडी भाका, डेउडा गीत ठाडी भाका सुदूरका किल्ला। कृष्ण कुमार यास्कीजीले पठाएर थिए। त्यसै गरिबटी बम्बई पुग्या नौकरी कि नौकरी मिलेन, बम्बई पुग्या नौकरी कि नौकरी मिलेन, लगाया बाटुली खुट्को बाटुली पुगेन, लाइया बाटुले खुट्को बाटुली पुगेन। त्यसै गरेर मानसिंह साउजीले पठाएर थिए। त्यसै गरेर तुई मेरा गालाकी हार कै ठाउँमा पाया है, तुई मेरा गालाकी हार कै ठाउँ पाया है, इसै गद्य भयादेखि क्या माया लाया है, इसै गद्य भयादेखि क्या माया लाया है। सम्राई लागे कि लागे यही बिराना देश, सम्राई लागे कि लागे यही बिराना देश, रातिमा सपनी आउलो दिन पुतली भेष, रातिमा सपनी आउलो दिनमी पुतलीका भेष। के गरी भावनी यसो कर्मै हाली होरो, के गरी भावनी यसो कर्मै हाली होरो, सुख पाउने कर्म गयो दुखै कर्म मेरो, सुख पाउने कर्म गयो दुखै कर्म मेरो। फुलिक्या गुरौसी फुल रङ्गी चङ्गी बन, फुलिक्या गुरौसी फुल रङ्गी चङ्गी बन, गाउँघरको याद आउने बेला जहर खाउ, गाउँघरकी याद आउने बेला थामिँदैन मन, गाउँघरको याद आउने बेला थामिँदैन मन। नमस्कार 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 सबै सबैलाई सानो अनुसारको भुले जिरेको तम सबै सबैलाई। हजुर के छ, कहाँ छ, कहाँ अवस्थामा छ? आजलाई आइग्यौँ क्या मङ्गलबारको बसाइमा कार्यक्रम परदेशी रैबारले मु तम्रा माझमा नरेश। अनि के छ तम्रा हाल खबर, कसा अवस्थामा छ? हजुर खाया बोका कसा आइथ्या, के गत लाग्छ, कसै गत लाग्छ? हजुर तमलाई लेखी पठा, तम्रा रचना लेखी पठा, तम्रा रचना पढ्ने हमलाई रचना सँगै सँगै देखिया तमसित फोन कलको साथमा रहने। फोन कल के लेखा रहेछ 7795 6295 94 यो नम्बर थिच तम्रो मोबाइलमा, यो नम्बर थिचे पत्र हम आइछौँला, कुराकानी गर्न तम्रा माझमा, आदली कुशली गर्न तम्रा माझमा रे पल्लीकी चरामा मुए तम्रा माझमा एक गीत को गीत राख्दौँ, एक गीत पत्र आइछौँला रे तमलाई सुन्ने या सुनाउन या तम्रा साथीभाइ इष्टमित्र भाइ बन्धु तम सबै सबैलाई झल्कर यो मनमा रामसिंह साउद रे सागर छेत्रीको लय शब्द रहेछ भने जयमा स्वर रहेछ गौरी भट्ट रे रोशन साउदको रहेछ। ल सुन्ने आएर भयो।
हजुर हजुर, हामीले झर्को यो मनमा निकै नै निकै निकै गीत रहेछ देखिया। तम्रो माझमा आज कुराकानी गर्दै लेखा आदली कुशल गर्दै लेखा कोही साथी आइगे देखिया। तमलाई आज पुला जिरे गर्दौँ हेर्दै र हजुर तमलाई कमेन्ट पठाएर तमलाई गीतले पठाउनु र कोही साथी आइगे पो यिनलाई म स्वागत गर्दु। यही स्वागत यही साथीसित भाग कुसारी गरे भयो त तम्रो माझमा आज जान को कहाँबाट र्यान उनसित कुराकानी गर्दौँ, कहाँबाट को बोल्दा र्यान उनलाई स्वागत गर्दा लाग्दौँ। हजुर नमस्कार।
नमस्कार दादा, नमस्कार।
नमस्ते नमस्ते, आज लै तमलाई नमस्कार नमस्कार। सानो अनुसारको पुलेजी रहेछ तमलाई।
नमस्कार।
हजुर कहाँबाटै गएको आवाज सुन्नुला र यति निका सुन्दर स्वरमा?
हम मित्राजी, हम यही इन्डियाको दक्षिणतर्फ रहेको मैसूरबाट किरण साउद बोल्दै हौँ दादा।
कठैबाट किरण साहबजी बोल्दा रहेछ बेङ्गलोरबाट देखा।
हजुर दादा,
कठै कठा। अनि के छ हजुर तम्रो हालखबर ठिकठाक छ त पुइ?
ठिकै छ दादा। तम्रो हाल खबर के छ? कार्यक्रम के छ दादा?
कठैबाट हाम्रो ठिकै छ हजुर। तम्रो माया ममता तम्रो साथ फोन कलको साथमा आउँछ देखिया, हेरबाट साथ दिन्छ, फोन कलको साथमा आउँछ, कमेन्ट लेखबाट पठाउँछ, सुन्नुहुन्छ, साथ दिन्छ, साथीभाइलाई यो सेयर गर्ने प्रयास गर्नुहुन्छ, ठिक्कै चल्दछ, एकदम निको निको छ अरे। अनि खाना खाइबाट आयो कि भोकाइ आएको थियो अब?
भइहाल्यो दादा, नास्ता भइहाल्यो, अब खाना बताउने हो। हजुरका भइहाल्छ दादा?
नाइ नाइ, एक फेर पाछा हुन्छ, तमै यस्तो कुरा कान गरिसके पत्र हुन्छ ले। हम्कीले खाना ल्याउनु पर्ने थियो भयो तसो आया तम त।
नाइ नाइ दादा, ले आयो।
लेबाट आएर छ त। ल ल, खुसी लाग्यो खुसी लाग्यो। तम्रो ठेगाना कहाँ हो नेपालको?
नेपाल त हो दादा, सुदूरपश्चिमाञ्चल बैतडी जिल्ला पुर्चौडी नगरपालिका वडा नम्बर 8 मल्लदेवी डनपुर हो दादा। अहिले म 4-5 महिना भयो यहाँ फोनै गर्नुलाई नै भएन भने थोडा छुट्टी मिल्दैन थियो आज।
कठैबाट सुदूरपश्चिम बैतडी जिल्ला पुर्चौडी नगरपालिका 8 मल्ल डणपुरा भएका स्वर त तम कामको सिलसिलामा बेङ्गलोर पुगेछ त क्या?
हजुर दादा।
बेङ्गलोर कै ठाउँ हो भयो?
हजुर,
बेङ्गलोर कै ठाउँ हो भयो भने?
मेसुर हो, मेसुर हो दादा, मेसुर।
मेचुर छ त क्या, मैसुर साइडतिर हो कि त क्या?
हजुर दादा।
कठैबाट हामीलाई सम्झिदिया पो धेरै धेरै खुसी लाग्छ। कार्यक्रम परदेशी रविवारमा आएर छ हजुर, खुसी लाग्यो। कसो लाग्यो पल्ली दिन आएर छ त क्या तम?
हजुर दादा, किन लाग्यो भन्नु पऱ्यो?
निको लागिरहेछ ले ल पो हम्की लेखा जो कोसेल लिएर छ हेर्दुलारेका दर्शकबिनहरू श्रोताबिनहरू धेरै छन्। ल पो गा भन तुन खा भन्दा नि एक फेर गाइहाल पो गलामा हाडबटी।
कहाँ क्या त्यहाँबाट हिँड्नु दादा?
तम त निक्का निक्का गीत गाउन्छ भन्नलाई मैले सुन्नु छु, ल गाइदियो पो हजुर।
ल ल दादा।
ल सुरु गर पो हजुर।
रामले चिनेका धारा, रामले चिनेका धारा, पानी खाइजा सीता कतैको परदेशी आइजा घर, पानी खाइजा सीता कतैको परदेशी आइजा घर, फुलबारी हजारी।
फुलबारी हजारी लाया फुल त फुल्दै रह्यो कतै ओ परदेशी आइजा घर, फुल त फुल्दै रह्यो कतै ओ परदेशी आइजा घर, मिसुवा सम्झेका बेला, मिसुवा सम्झेका बेला,
कठै कठ कठै कठ
मिसुवा सम्झेका बेला, मिसुवा सम्झेका बेला, मन त डुल्दै रहन्छ कतै ओ परदेशी आइजा घर, मन त डुल्दै रहन्छ कतै ओ परदेशी आइजा घर। बिहान 5 बजे खुल्छन्, बिहान 5 बजे खुल्छन् इन्डियाका गेटा कतै ओ परदेशी आइजा घर, इन्डियाका गेटा कतै ओ परदेशी आइजा घर, भैँसुवा सम्झेका बेला, भैँसुवा सम्झेका बेला, कब होली भेटा कतै ओ परदेशी आइजा घर। हजुर दादा।
कठै कठ ओ परदेशी आइजा घर परमा त 5 बजे खोल्लान् इन्डियाका गेट, मुई त सोरा लागिरहेछ मेरा सुहाग लेखा बढिया त।
हजुर दादा।
कठै कठ निकै पल्लीको धेरै पुरानो चलनमा देखा ढिक्क पल्लीको गीत हेलेको परदेशी आइजा घर धेरै निकैको गीत गाइदिया झन् झन् कसलाई सम्झने हो पो।
सम्झना किरण साउद भन्ने सबै मित्रहरूलाई सम्झन चाहनु। मलाई फोन गर्ने मित्रहरू मेरो फोन नम्बर हो 9701401029, यसमा कल गरेर भन्न चाहनु।
तसै कि नै भल पर्खीलाई आउन र यहाँ पुई छुट्टिन। नमस्कार।
नमस्कार नमस्कार।
अल्लै आएर थिए हजुर, कुराकानी गऱ्यौँ उनसित, भालाकुसाली गऱ्यौँ, निकै हाँस मजाक गऱ्यौँ। देखिया किरण साउद सुदूरपश्चिम पुर्चौडी नगरपालिका वार्ड नम्बर 9 मलादेवी डन्डपुरका साथी मित्र हुन आएर देखिया कामको सिलसिलामा बेङ्गलोर पुगेर बेङ्गलोरबाट हामीलाई सम्झे हजुर। 7795629594 यो नम्बरको बाटो भएबाट आइगे, कुराकानी गऱ्यौँ उनसित, अरे आदली कुशली गऱ्यौँ उनलाई। देखिया परदेशी आधारितमा उनले गीत गाएबाट लैगयो, धेरै खुसी लाग्यो, धेरै खुसी लाग्यो। अझै तमले आइसक्नुहुन्छ 7795629594 यो नम्बर डायल गरेर, यो नम्बर डायल गरेपछि हाम्रो माझमा आइसक्यो र उनले आफ्नो देखिया आफ्नो नम्बरलाई छाडिरहेछन्, उनले सम्झना समर्पणले दिइबाट गए। तसै गिनाइ गरन्ज्या म साथीहरूको नाम लिइहाल्नु, श्रोताहरूको नाम लिइहाल्नु, दर्शकबिनहरूको नाम लिइहाल्नु। अनि पल्लिक चरणमा हेदलारेन जनक महाराजी हेदलारेन धेरै धेरै धन्यवाद जनक महाराजीलाई। तसै गरेबाट अगाडि छन् तिम्रो पागल प्रेमी म भन्ने यो आइडीबाट यसो भन्दा हुनुहुन्छ, नमस्कार दादा शुभ बिहानी है तमलाई है भन्नारे। नमस्कार नमस्कार तमलाई सानो अनुसारको पुइला जिरे गर्दौँ क्या आदली कुशली गर्दौँ त कमेन्ट पठाएबाट हामीलाई सहभागी सहयोग लाग्छ। धेरै धेरै धन्यवाद तमलाई। परमात्मा परमात्मा दसौँला जोडीबाट 11 बजीबाट 11:45 बजीसम्म तमरा मोबाइलमा सेटमा रहौँला। अरे निको छ भनेबाट सेयर गरेबाट साथ दिदिया, धेरै धेरै धन्यवाद तमलाई भन्नु। अगाडि हेर्दारेन दिपेन्द्र महराजी हेर्दारेन दिपेन्द्र महराजीलाई धेरै धेरै धन्यवाद। त्यसै गरेर अगाडि छन् कृष्ण प्रसाद अवस्थीजी छन्, उनलाई धेरै धेरै धन्यवाद। खुसी लाग्नुहुन्छ, माया गर्नुहुन्छ, हेरबाट सहभागी दिनुहुन्छ, सहभागी जनाउनुहुन्छ, फोन कलको साथमा आउँछ, धेरै खुसी लाग्नुहुन्छ। यसरी किन आगामी दिनलाई आउनै रह्या तम्रो माझमा कुराकानी गर्ला। त्यसै किन अगाडि छन् हजुर लक्ष्मीजी हेर्दा धेरै धेरै धन्यवाद। लक्ष्मीजीलाई उनीहरूलाई सम्झना समर्पण मनै परेको छ। त्यसै गरेर अगाडि शिशिर जीसीजी हेर्दारेन, शिशिर जीसीजी भन्नारेन हेलो दादा भन्नारेन, नमस्कार नमस्कार हजुर तमलाई। अरे अगाडि छन् तपाईँ पत्र किरण ढुङ्गालजी हेर्दारेन धेरै धेरै खुसी लागिन्छ किरण ढुङ्गालजीलाई। भुन्डान जनक महाराजजी गुड मर्निङ दादा, निकै छौ भ भन्नारे, निकै छौँ हजुर, तम्रो माया, तम्रो ममता, तम्रो साथ, तम्रो सहयोग रे अरेसम्म यहाँसम्म पुगिरह्यौँ। हम मङ्गलबारको बसाइमा आर्यौँ। कार्यक्रम परदेशी रैबार, परदेशी रैबारमा आउनै लेखा रहेछ देखा। अहिले पल्ली किरण साउजी आएर त्यसै गरेर तमले आइसक्नुहुन्छ, तम्रा गीतलाई पठाइसक्नुहुन्छ कमेन्टबाट, कमेन्टमा पठा, लेख, लेखेपट्टि पठा, तम्रो गीतलाई हम वाचन गर्नेपट्टि। अरे अगाडि भुट्न रे हजुर तिम्रो पागल प्रेमी भन्नारे निको निको गीत छ दादा, धेरै निको लाग्यो, मन छुयो हजुर, म त आँखाबाट आँसु आए भन्न लाग्यो। हजुर धेरै धेरै धन्यवाद। आँसु जिन बगाया परदेशबाट देखा प्रवासमा तमलाई अलिकति कम होइजाउ तम्रो पीडालाई घरकी सोराइ लागुन्ज्या घर आफ्ना इष्टमित्रकी आफ्ना घर परिवारकी सोराइ लाग्यो भने सोराइ मेट्टाइ लेखा झलझली मेट्टाइ लेखा हामीले यो कार्यक्रम सुरुवात चलाइरहेछौँ तमरा माझमा। देखा तमरा सामाजिक सञ्जाल फेसबुक पेजमा नरेश धड्कन महरा नितिनको फेसबुक एकाउन्टसित जोडिएका तम सबै सबैका देशमा विदेशमा जहाँलाई छ सुन्नु लाग्छ, एकैसाथ एकै फेर सुन्नु लाग्छ तम अहिलेको हाम्रो प्रत्यक्ष प्रसारण कार्यक्रम प्रदेशी रैबार देखा मुख्य कार्यक्रम प्रस्तुता नरेश। त्यसै गरेर अगाडि महरा नरेन्द्रजी हेर्दैन नमस्कार हजुर भन्नु लाग्यो। नमस्कार हजुर, मुलै आइगया सुन्नाकी लेखा निकै होला भनेर निकै छ हजुर, धेरै धेरै धन्यवाद तमलाई, हृदयदेखि तमलाई धन्यवाद दिन चाहनु। क्या लेखा भन्नुहुन्छ हजुर, तमलाई माया गर्नुहुन्छ यसरी देखा माया गरेबाट मुलाई आगे हजुर सुन्ने लेखा हुनुहुन्छ। कामलाई पर्रा खाइराखेबाट कामलाई पर्रा कुनाइन खितबाट देखा अब हाम्रो कार्यक्रम दिना दिन सुन्नुहुन्छ। अरे तम्रा अस्ति पक्का बेलपोर पठाएका जुन गीत छ भ तन्द्रा तम्रा गीत म पढाइ हुल, आजि तमलाई पढाइबाट सुनाइहाल्नु। भुन्डा न तुई मेरा गालाकी हार कठै, तुई मेरा गालाकी हार कै ठाउँमा पाया है, तुई मेरा गालाकी हार कै ठाउँमा पाया है, इसो गद्दे भएदेखि क्या माया लाया है, इसो गद्दे भएदेखि क्या माया लाया है। इसो गीत पठाएर चाहिँ नरेन्द्र महरा पुर्चौडी नगरपालिका वार्ड नम्बर 10 विजयपुर बगानका श्रोता देखा उन हामीलाई हेर्दुलारे नि मुला यहाँ हजुर तम्रो कार्यक्रममा सहभागिता जनाउनु आर्यो उनबाट भन्नु लागेको थिएँ। तसै गरेबाट उनलाई उनको गीत उनको रचना हामीले सुनाइहालेको तमलाई। छन् अगाडि मुख जनकराज जानु अवस्थीजी हेर्दाखेरि हेलो दादा के छ खबर भनेर निकै छ हजुर, निकै छ, तम छ त निका के छन् तम्रा हाल खबर तातिरका बरु तातिरका हाल खबर भुण एकदम हम त तमै माझमा कुराकानी गर्दा आदली कुशली गर्दै लेखा धिका तम्रै माझमा कुराकानी गर्दौँ आदली कुशली गर्दौँ तम्रै माझमा आदली कुशली गर्दा गर्दालाई निकनिका गीत एउटा हम तमलाई सुनाउनु तमलाई सुनाइबाट दिए हम तम्रै माझमा कुराकानी गर्दौँ, तम्रै माझमा कुराकानी गर्दौँ, तम्रै माझमा आइबाट आदली कुशली गर्दौँ, निकनिका देउडा गीतलाई दिए हम तमलाई सुनाउन। त्यसै गरेबाट अगाडि हरिश विष्टजी इसो भन्नान हेलो सर परमात्मा गुड मर्निङ छ भन्नारे हाम्रो तर्फबाट तमलाई गुड मर्निङ छ। कहाँ छ, के अवस्थामा छ, के गतला छ, कसो गतला छ, निकै होला, स्वस्थ व्यस्त भएबाट काम गरे। अगाडि छन् त्यसै गरेर ललित अवस्थी छन्, ललित अवस्थीहरूलाई मिस गर्द चाहे उनलाई धेरै धेरै सम्झना मनैभरिदेखि उनलाई। त्यसै गरेबाट सँगसँगै उन हेर्लारेन हरिश विष्टजी हेर्लारेन, त्यसै गरेर उत्तम सिंह महाराजी हेर्दारेन धेरै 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 धन्यवाद उत्तम सिंह महराजीलाई। अरे त्यसै गरेर मनोज जोशीजी हेर्दारेन, मनोज जोशीजीहरूलाई धेरै धेरै धन्यवाद छन्। त्यसै गरेर अगाडि छन् हजुर सन्तोष राहुलजी हेर्दैन धेरै धेरै धन्यवाद उनलाई, धेरै सम्झन चाहे, धेरै मिस गर्न चाहे। रे छन् अगाडिपट्टि रविन्द्र सिंहजी हेर्दैन नमस्ते नमस्ते भन्नाले नमस्ते हाम्रो तर्फबाटले सानो अनुसार कि पुइलाजी रे गर्दा परमात्मा नै देखे ठन्डो ठन्डो हावा ठन्डो ठन्डो वातावरण तातो तातो नमस्कार एक कोठाबाट तम्रा माझमा तम्रा मोबाइलको सेटबाट है तम्रो कानामा हामीलाई एमटा भुँडबाट तम सुन्नु लाएर हुनौ पक्का नै। अगाडि छन् अगाडि उत्तर बहादुर छन्, उत्तर बहादुरजी हेर्दारेन, श्याम सेब हेर्दारेन, लोकेन्द्र बुढाइरजी हेर्दारेन, तम सबै सबैलाई धेरै धेरै धन्यवाद हृदयदेखि। श्याम सेबजीलाई भन्नौ कमेन्ट पठा हजुर, लेखी पठा। त्यसो गरेर अगाडि छन् लोकेन्द्र बुढाइरजी नमस्कार भनेर नमस्कार। ओहो धनराज पार्कीजी आइरहन्, धेरै धेरै सम्झना मनैभरि धनराज पार्कीजी निकै छ त क्या, आरामै होला। बेलपोर त नआएर कि बेलपोर त तम व्यस्त भएको कारण होला। तपाईँ लेखा नआएर आज आएर छ हजुर तम्रा गीत आमटा लेखी पठाए एमटा हम वाचन गर्दौँ।
हजुर, तम्रा माझमा हम निका निका गीत ल्याउन, निका निका गीत सँगसँगै तमसित भलाकुसारीलै गद्दौँ क्या। आजलै कुशली गद्दौँ हाम्रो बैतडी, हाम्रो सुदूरपश्चिमेली भाषा, विशुद्ध सुदूरपश्चिमेली भाषा तम्रा माझमा बोल्लौँ रे हाम्रो भाषा संस्कृति रीतिरिवाज रे यी हम जगेर्ना गद्दै लेखा हम एकजुट भएबटी परदेशबाटै बिरानो देशबाटै कार्यक्रम परदेशको रैबार हम तम्रा माझमा सुनाउन क्या। अरे तम्रा माझमा सुनाउन कार्यक्रम प्रस्तोता मुइ नरेश। अरे कार्यक्रमको नम्बर रहेछ 7795629594। यो नम्बर डायल गर, यो नम्बर डायल गरे हम तमसित कुराकानी गर्दै लेखालाई आइजाने हो। बम्बई जाने रेलगाडीका पहिया गुडन लागे, पहिया गुडन लागे, बम्बई जाने रेलगाडीका पहिया गुडन लागे, अब छुटन लागे पहाडका डाँगा खुलै, अब छुटन लागे। हजुर देखा पुराना पुराना भाका हुनान्, पुराना भाकासित धेरै अब धेरै मिठास हुन्छ पुराना भाकामा। गतिके गुन्जाउने मन लागन्छ तर गेमलाई स्वर त नाइछिन् मित्र, क्या त्यहाँ स्वर नभएको कारणले तसो हुन्छ। टोपी मैली धोती मैली धोइदिने कोही छैन, टोपी मैली धोती मैली धोइदिने कोही छैन, पराई देशमा रहनेका रोइदिने कोही छैन, पराई देशमा रहनेकै। हजुर देखा निका निका मिठास भएका देखा धेरै गह लाग्दै गीत हुनान् रे। तुन गीत त हामीले सुन्ने मन हुन्छ, गाउने मन हुन्छ, गुन्जाने मन हुन्छ रे। क्या हमरे स्वर नभएको कारण चाहिँ स्वर नभएको तम्रो माझमा हम गुन्जाउनौँ रे। तम्रो सँगसँगै म अब दोस्रो चरणको गीत तम्रो माझमा म पस्कने जमर्को गर्दु, सुन्ने प्रयास गरिदिया, सुनाउने प्रयास गरिदिया। तम्रा साथीभाइ इष्टमित्र रे तम्रा साथी सङ्गीत लेखा तम्रा माझमा लेखा हम गीत राखाली यही गीत पत्र आज हाइ झौलो पुई तम सुन्न रे अब। हाँ हजुर आज के तमराई माझमा कुराकानी गर्दै लेखा आजी फर्की के हजुर तमसित कुराकानी गर्दै लेखा तमसित रम्दै लेखा तमसित रमाउनै लेखा तमराई स्वरमा सजिएका रे तमले गाएका गीत रे तसै गरेबाट तमुल बनाएका गीत रे तसै गरेबाटै हाम्रा सुदूरपश्चिमका चर्चित कलाकार महेश कुमार औजी रे सिन्धु मल्लजीको स्वरमा सजिएको थियो। यो निकै नै मिठो मिठो गीत, मिठास भरिएको गीत, एकदम खुल्दुली लाग्ने गीत, यो नाच्य खालेको गीत। तसै गीत पश्चात त आज तमलाई सानो अनुसारको पुइलाजीले गर्दा क्या आज फर्कीभरले आइक्यो। अरे धेरै धेरै साथी हेर्दो अरे अहिले त हाम्रा खुसी लाग्यो। सुमन ब्युटीजी र्यान धनराज पार्कीजी त्यो पालिले उनको नाम ल्याउँ। तसै गरेर सुमन ब्युटीजी हेर्लान्, अन्जमी ढुङ्गालजी हेर्दैनन्, धेरै धेरै धन्यवाद अन्जमी ढुङ्गालजीलाई। ओहो अगाडि छन् मानसिंह साउजी हेरेन, मानसिंह साउजीलाई धेरै धेरै खुसी लाग्यो। हजुर तम्रो रचना आज पठा, एक दिन बेलपोरलाई पठाएर थियो क्या हुनुहुने त हामीले पल्ली हामीले वाचन गर्छ क्या। अरे आज ल छन् भने यहाँ पठाइहाल हजुर। अरे छन् अगाडि बढेर नवीन साउदी छन्, साउथ नवीन भन्दा नवीन साउदी, यसो दुइटै नाम अगाडि पछाडि मिलाइबटी पढ्नु पर्ने हुन्छ गद्य क्या हजुर। इसी छ हाम्रो कहानी। छन् अगाडि पवित्र सिंह हरिश विष्टजी छन्, उनलाई धेरै सम्झिरहेको थिएँ। फेरि आइगए उन। नमस्कार सर, निकै छौ त हजुर भन्नाले निकै छौ हजुर। तमलाई सानो अनुसारकै पुइलाजीले गरबाट दस औँला जोडबाट हात दस औँला जोडबाट नमस्कारले गरे तमलाई। हाँ निकै छौ हजुर, तम निकै होला देखा स्वस्थ व्यस्त होला तमलाई। छन् अगाडि किरण साउजी हेर्दैन, उनलाई धेरै धेरै धन्यवाद किरण साउजीलाई। अगाडि छन् मदन बहादुरजी हेर्दैन, धेरै धेरै खुसी लाग्यो मदन बहादुरजीले हेर्दैन, धेरै धेरै खुसी लाग्यो मदन बहादुरजीलाई। हजुर के छ तमतिर हालखबर, निकै छ अब? कहाँ छन् तमतिर हालखबर होइन? तम निकै होला, निकै रह्या हाँस खुसबाटै मजा गरबाटै बस्र यालाई भन्नु चाहनु तमलाई। छन् अगाडि छन् हजुर अन्तराम जोशीजी छन्, अन्तराम जोशीजीलाई धेरै धेरै सम्झे हजुर मैले अन्तराम जोशीजीलाई। छन् अगाडि उही मात्र छन् हजुर। रमन औसजी नन् गुड मर्निङ सर भन्नाले मर्निङ मर्निङ सर, निकै छु हजुर, निकै छौ त भन्नाले निकै छ हजुर। कृष्ण कुमार यास्केजीलाई धेरै धेरै सम्झिरहेको थिएँ मैले। हजुर नमस्कार सर भनेर नमस्कार हाम्रो तर्फबाट नै कृष्ण कुमारजीलाई नै 77 95 62 95 94 यो नम्बर डायल गरेर, यो नम्बर डायल गरे पत्र तम्रा माझमा कुराकानी गर्दै लेखा हो नि। हाम्रो कार्यक्रमको समय ओर्लो ओर्लोतिर लाग्दा छ, उन झन्ना छ रे 4-5 मिनटको बाँकी छन्। 4-5 मिनटसम्म त कति साथीको कमेन्ट पढ्छौँ, कति साथीहरूलाई हम गीत सुनाउँदा यहाँ भटैलै। तसै भुन्ज्या अगाडि छन् हजुर मकर कुँवरजी आइके नमस्कार नमस्कार दर्शन नमस्कार, निकै छ ब सर भन्नु लारे नि। मै मकर कुँवर बोल सुन्नु लारी हजुर भुटभट गद्दारेन उन हाम्रा कार्यक्रमलाई सुनबटी धेरै निको मानेबटी लाइक गर्दलारेन, खुबै लाइक गर्दैनन्, धेरै धेरै धन्यवाद तमलाई। मै भारतबाटै बोल्लारी, भारतको पुणेबाटै बोल्लारी सर, सुन्नु लारी रे हेर्नु लारी हजुर, निको छु रे। तम मेरो घर त उसेर त सुदूरपश्चिमको सुदूरपश्चिम सापे नगरपालिका 3 सिद्धेश्वर आसाम हो रे। मुई आज भन त कामको सिलसिलामा देखिया घर छाडबाट पराएका देश आर्यौँ, सात समुद्र पार भन्नाले सात समुद्र पारै जसो आर्यौँ, उसरी सात समुद्र लाग्नुहुन्छ भन्नु लारेन हुनु। उन अगाडि भन्नान हजुर कृष्ण कुमार यास्कीजी अगाडिलाई हेर्दै लाथे, आजिले हेर्दैपछि हजुर उनले त निका निका गीत पठाए जस्तो लाग्दैन उनको गीत ले मकर कुँवरजी खुबै मन पराउँदा रहेन हाम्रो यही कार्यक्रमलाई। कार्यक्रम ओर्लो ओर्लोतिर लागि हजुर देखिया नेटलाई काटुला हजुरले एकदमलाई कतिलाई दाइ अब मुई समेट्नु उही पत्र तम्रो माझमा म भन्ने पत्र रे। त्यसै भनिन्छ कृष्ण कुमार यास्कीजी इसो भन्नान पुई हाँ उनीहरू म गीत पढिहाल्नु हाँ।
लब उनरो म गीत ड्याउडा पढाल्नु हाजिर हा। उन इसो लेख्दान कृष्ण कुमार यास्कीजी इसो भन्नान गीतबाटै भुन्डान उनो म छाडी पराई भइगी, मुइ छाडी पराई भइगी सम्झै सम्झै आँसु, म छाडी पराई भइगी सम्झिँदै आँसु, कोही छैन सहारा दिने कोही सम्झी हाँसु, कोही छैन सहारा दिने कोही सम्झी हाँसु भनिपट्टि पठाएर ग्यान। अगाडि इसो अगाडि लै पठाएर ग्यान। वारी नेपाल पारी भारत बिचमा बग्दी काली, वारी नेपाल पारी भारत बिचमा बग्दै काली, छाडी जन्म्या निष्ठुरीको माया रहेछ जाली, छाडी जाने निष्ठुरीको माया रहेछ जाली। कठै बारा म छाडी पराई भइगी सम्झिँदै आँसु, कोही छैन सहारा दिने कै सम्झी हाँसो, वारी नेपाल पारी भारत बिचमा बग्दी काली, छाडी जाने निष्ठुरीको माया रहेछ जाली। कठै कठ हजुर कठै निकै निकै गीत पठाइहाले उनले, एकदम खुसी लाग्यो उनलाई। अरे निका निका आगामी दिनलाई यसरी पढाउँदा रह्या, यसरी सुनाएर रह्या, तम्रो हामीले गीतको उजागर गरिदियो, तम्रा गीतलाई हम स्थान दिने हजुर। देखा तम हाम्रो भाषा संस्कृति रीति रिवाज को जगेर्ना गर्दै लेखा हमले यही खोल्याौँ, यही खोलबटी तम्रा माझमा कुराकानी गर्दै लेखा आदली कुशली गर्दै लेखा हामीले आइरह्यौँ देखिया। अगाडि हेर्लारिन हजुर तिमी रहेको पल भुन्डारिन यी नामबाट सुनारिन हामीलाई नछुट्याइकन सुन्नान् उनलाई। त्यसै गरेर हरिश दत्त अवस्थी अद्दारिन धेरै धेरै धन्यवाद हरिश दत्त अवस्थीजीलाई खुसी लागुन्छ, धेरै धेरै खुसी लागुन्छ। खुसी लाग्दा लाग्दैले उनदेखि हाम्रा गीतलाई पठाउन, गीत पठाउन पठाउनसँगै हामीलाई साथ दिनान्, सुटबाट साथ दिनान्, हेरबाट साथ दिनान्, धेरै खुसी लाग्छ। आगामी दिनलाई स्त्री आउने र या तम्रा गीत छन् भने ज्या अरूलाई साथीहरूले पठा अरे तम्रा साथीभाइ इष्टमित्रलाई समर्पण गर्न सक्नुहुन्छ कार्यक्रमबाटै। क्या लेखा कि तम्रो हाम्रो कार्यक्रम तम हमकी लेखा हामीले खोलिराख्यौँ। यो हाम्रो भाषा संस्कृति रीतिरिवाज भनेको एक हाम्रो गहना हो, हाम्रो शान हो, सुदूरपश्चिमको शान हो यो हाम्रो डोटेली भाषा भनिन्छ। यही भाषालाई हामीले विशुद्ध पढ्ने नै हुन्छ। तर हम जहाँ बिहालाई देखिया चाहे हम Dubai, Qatar, Saudi, Malaysia, Bharat, Kuwait, Bahrain, America, London जहाँ लै छौँ देखिया घरबाट टाढा भ्याबडले, घरबाट टाढा भए पत्रलाई देखिया टाढा भ्याबडले हामीले आफ्नो भाषा संस्कृति रीतिरिवाजलाई बचाउनु पर्छ। बचाएबाट देखिया हामीले बचाएबाट मात्रै हामीले के लेखा कि युवा हामीलाई हम युवा जस्यालाई धेरै अहिले त हाम्रो भाषालाई तल बिगाड्यो भने अलग्गै भाषा बोल्लान्, तसो भाषा बोल्नु भन्नेलाई देखिया जहाँ जसो वेशभूषा छ तसो वेशभूषालाई बोल्नु पर्ने हुन्छ। त्यसै गरेबाट हाम्रो आफ्नो भाषा छ, आफ्नो रीतिरिवाज छ, आफ्नो रहनसहन छ, फरक देखिया टाइपको हाम्रो भाषा छ। सुदूरपश्चिमीले भाषा जहिले ठाउँ डोटेली भाषा, डोटेली भाषाको वर्णन गरिन्छ धेरै ठुलो आउँछ। त्यसै किन गरिन्छ हाम्रो डोटेली भाषालाई हम तमले बचाइबाट अगाडि बढ्ने हुने अवस्था छ। रे त्यसै भन्दा भन्दै म एक आज गीत पढ्नु तम्रा माझमै। लागिरहेछ ठन्डी महिना कब आउलो चैत, लागिरहेछ ठन्डी महिना कब आउलो चैत, घरमा बालबच्चा सुवा छाडी एक्लै भए म त, घरमा बालबच्चा सुवा छाडी एक्लै भए म त। देखिया अगाडि आज पठाइहाले कृष्ण कुमार एसकेजीले पठाइहाले पो गीतका भाकाहरू गीत पठाइहाले, उनको गीत म आज पढ्नेतिर लाग्छु। उनको गीत म सुरुवात गर्छु। सुरुवात गर्दै गर्दै तारा भट्टजी आगे नमस्ते सर भन्नाले नमस्ते हाम्रो तर्फबाट नै हजुर। कार्यक्रम उर्लो ओर्लोतिर लागिरहेछ नि हो, कार्यक्रम त सकिया रहेछ। म कृष्ण कुमार एसकेजीका म यिन गीत पढिहाल्नु हजुर, उही पत्र राम्रो गीत पढ्ने अवस्था नै थिएँ, म उनको गीत पढिहाल्नु पा। भुन्डान छुट्टी गया शङ्काका साथी छुट्टी जन्मे थाले, छुट्टी गया शङ्काका साथी छुट्टी जन्मे थाले, याद आउँछ रात दिन आँखा झलझले, याद आउँछ रात दिन आँखा झलझले भन्नान्। अगाडि भुन्डान कठी कठा लाडी निक्का निक्का गीत पठाए उही पत्र भुन्डान सँगै घुम्या सँगै घुम्या सँगै बस्या सँगै देउडा गीत गाया, सँगै घुम्या सँगै बस्या सँगै देउडा गीतलाई गाया, सँगै साथी जन्मभूमि म पराया देश भया, सँगै साथी जन्मभूमि म पराया देश भया भुन्डान कठै लाडी निक्का निक्का गीत पठाए। उही पत्र भुन्डान कोही भया पहाडका कुना कोही भया तराई, कोही भया पहाडका कुना कोही भया तराई, मै त भया पराई अब जन्म्यालाई पराई भन्नान्, म त भया पराईका देश जन्म पराई देश पराई भन्नान्। हजुर हाम्रो जन्म धेक्या आफ्नो देशमा लै भ्या भटली कर्मभूमि त हाम्रो पराईको देशमा हुन्छ। छुट्टी गया सँग साथी छुट्टी जन्मे थाले, याद आउँछ रात दिन आँखा झलझली भुणबटी निका निका खुबै निका रचना पठाएर छ। धेरै धेरै धन्यवाद तमलाई, धेरै निका देउडा गीत पठाएर छ। रोहित मगर हेद्लारेन धेरै धेरै धन्यवाद रोहित मगरजीलाई, तारा भट्टजी हेद्दारेन उनलाई धेरै धेरै धन्यवाद। रे भुन्ना भुन्ने हजुर तमसित छुट्टिन नछुट्टिने मन हुना हुनाले तमरा फोन कलको साथमा आउने तम सबै सबै साथीलाई श्रोताहरूलाई रे तसै गरिबटी देखा भुन्नु लाग्यो कोही भया पहाडका कुना कोही भया तराई, मै त भया पराईका देश, मै भया पराईका देश, अब जन मान्या पराई भन्नान्, पराई भन्नान् धेरै धेरै खुसी लागन्छ। खुबै निका गह लाग्दा रचना पठाए कृष्ण कुमार यास्कीजीलाई खुबै खुबै धन्यवाद दिन चाहनु, धेरै धेरै धन्यवाद दिन चाहनु। त्यसै गरेर छुट्टिने बेला म तमरा बेदमा रचना पढ्नु। कहाँ रया साथी सङ्गी कहाँ रया इजा बाउ, कहाँ रया साथी सङ्गी कहाँ रया इजा बाउ, आफ्नो भाषा आफ्नै भेष सबै मिली बचाऊ, आफ्नो भाषा आफ्नै भेष सबै मिली बचाऊ। हजुर तमरा माझमा धेरै कुराकानी गर्दैछ, तमरा रचना पढ्ने मन थियो, तमरा रचना पढ्ने मन हुना हुनैले कार्यक्रमको देखा 3-4 मिनट भन्नाले 5 मिनट ज्यादा गइसकेको रहेछ हाम्रो कार्यक्रमको स्टुडियोमा। अरे भल आजी भल पोर्की बिहिबार आइछौँ ल तमरा माझमा त कुराकानी गर्दा लेखा भल नआइन सक्दै भल अर्को कार्यक्रम छ, अर्को कार्यक्रमलाई सबैको जन बोल्या। अरे पोर्कीको कार्यक्रममा हाम्रो कार्यक्रम प्रदेशको रैबार तमरा माझमा आइझौला, कुराकानी गर्ला, आजले कुशली गर्ला। तसै किनै भल पोर्की आउनाइ रहला पुई अहिले भने तमरा माझमा छुट्टी जनाउ। तम निक्करी खाया निक्करी काम गर्या निक्कै होइबट बस्या रे तमरा घर परिवारलाई फोन फान गराल्या तमरा खबर बातले सुनाहाल्या तमरा घर परिवारकी लेखाले आजको दिन तमको निकै रहेछ र निक्का होइबट बस्या, स्वस्थ व्यस्त बस्या रे छुट्टिनु। नमस्कार, आजको दिन शुभ रहोस् तम सबैकी लेखा।